देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतो खिलास्य प्रसीद विश्वेश्वरी पाई विषम परमेश्वरी देवी चराचरस्य। आज 2081 चैत्र 12 गते मंगलबार, अहिले बिहानको 9:45 गइरहेको छ। आज पाप मोचनी एकादशी पर्व दिन हुनाले म श्री बुढी गण्डकी र त्रिशुलीको यो सङ्गम तीर्थमा मातालाई, इष्ट मातालाई दर्शन गर्ने प्रसङ्गमा यहाँ आइपुगेको थिएँ। र आउँदा आउँदै मलाई के लाग्यो भने कि चैत्र कृष्ण जुन एकादशीको दिन छ, यसलाई पाप मोचनी एकादशी नामाकरण दिनुको पछाडि मैले एउटा वैदिक विज्ञानको बाटोलाई समाएको विद्यार्थी हुनाले पापको विषयमा बोल्न जाँदा पाप तीन प्रकारका हुन्छन्। एउटा भौतिक शरीरबाट हुने पापहरू, एउटा सूक्ष्म जैविक शरीरबाट हुने पापहरू, अर्को जन्म जन्मान्तरका सम्बन्धबाट हुने पापहरू हुने नाताले पाप वास्तवमा एउटा दुःखको निमित्त कारण नै हो र त्यो दुःखको निमित्त कारणलाई मोचन गर्ने अर्थात् हरण गर्ने यो आजको एकादशी पर्व हुनाले तपाई गंगा आदि तीर्थहरूमा स्नान गर्दै हुनुहुन्छ भने तपाईको शरीरको पापलाई यी गंगाहरूले पवित्र पार्छन् र तपाई त्यहाँ भाव शुद्धका साथमा उभिएर आफ्ना पूर्वजहरू, ऋषिहरू, पितृहरू, देवताहरू, समस्त देवी माताहरूलाई तपाईले सम्मान भावले स्मरण गर्दै हुनुहुन्छ भने, स्तुति गर्दै हुनुहुन्छ भने तपाईको मनको पाप धुलिन्छ, पवित्र हुन्छ। मनलाई पवित्र र शुद्ध पार्नका निमित्त मन्त्र, स्तुति, विद्याहरूको नै आवश्यकता पर्ने गर्दछ। स्मरण राख्नुहोस्, हाम्रा जन्म जन्मान्तरका ती अनन्त पापहरूलाई मोचन गर्नका निमित्त इष्टको आराधना र ती इष्टहरूले दिने जुन उपदेश र शिक्षा वचनहरू, तिनकै साथमा मात्र ती पापहरू नष्ट हुन सामर्थ्य राख्छन्। एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर जसले एउटा वैदिक विज्ञानको बाटोलाई समाउन पुग्छ, त्यो त्यति सहज बाटो थिएन। त्यसका लागि त उसलाई एउटा उपाध्य ब्राह्मण आत्रेय नस्ल वंशमा जन्म लिनु पनि पर्यो। उसलाई एउटा वेदको उर्वर भूमि गोर्खा राज्य नेपालमा जन्म लिनु पनि पर्यो। उसलाई एउटा काली गण्डकीको काख र श्री बुढी गण्डकी र त्रिशुलीको संगम, यो गौरी शंकर संगम नामको तीर्थलाई सम्मान पनि दिनु पर्यो।
उसलाई 2023 भदौ 7 गते मंगलबार बिहान 6:35 जाँदा त्यो पाल्पाको मेल धाराको बाटोमा जन्मनु पनि पर्यो र उसले हिमाल पारीका ती हिमाली तीर्थहरू र समुद्र तट किनारका ती तीर्थहरू एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर ती सबै दर्शन गर्दै घुम्नु पनि पर्यो। अनि मात्र उसले यी इष्ट माताहरूका कृपा साथ वैदिक विज्ञानको बाटोलाई रोज्दै विद्याका अभ्यास व्रतहरूका साथमा ती चेतन देवी छोरीहरूलाई सम्मान दिँदै जाँदा हामीले एउटा वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल हो भनेर त्यसलाई सम्मान दिने यी आवाजहरू मिल्दैछ। एउटा उच्च शिक्षाको बाटोलाई अलपत्र र लथालिङ्ग छोडेर जसले एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर निक्लियो र आज उसले आफ्ना 59औं वर्षहरूलाई बिताउँदै गर्दा र 60औं वर्षतर्फ जान तयारी हुँदै गर्दा उसका इष्टहरू प्रसन्न हुन्छन् भने अवश्य गोर्खा राज्य नेपालको हितका लागि वैदिक विज्ञानले दिन सक्ने ती दैवी सिद्धि र शक्तिहरूलाई सदुपयोग मैले गर्नै पर्ने हुन्छ। त्यसैले आज पाप मोचनी एकादशीको दिन पारेर म श्री बुढी गण्डकी र त्रिशुलीको यो सङ्गम जुन कलकल स्वरहरू गुन्जाँदै हर हर महादेव बोल्दै अगाडि बढिरहेका छन्। गौरी भन्नाले बुढी गण्डकी र शङ्कर भन्नाले त्रिशुली, जुन हाम्रो एउटा राष्ट्रिय गौरवको विषय पनि हो र यो एउटा प्रकृतिको दैवी सिद्धि दिन समर्थ ऊर्जा भएको तीर्थ पनि हो र यसलाई हामीले काव्यको यात्राहरूबाट परिचय गराउनु छ, विचार निर्झरीको धारा प्रवाहबाट परिचय गराउनु छ र इष्ट मातालाई प्रसन्न गराइयो भने जुन अग्निलाई साक्षी राखेर देवालय र तीर्थहरू संकल्प गर्ने बुद्धि आएको छ, त्यसले त्यहाँ जो जो जसलाई दोषहरू देखिन थाल्नेछन्, त्यसपछि ती देवालय र तीर्थहरू सिद्ध शक्ति पीठको रूपमा परिचय हुन थाल्नेछन्। अनि अग्निलाई साक्षी राखेर तीर्थलाई सम्मान दिएको विज्ञान कस्तो हुन्छ भन्ने परिचय इतिहासले मात्र जान्न पाउनेछ। त्यसैले हामी इतिहासलाई कुर्न जाँदै गर्दा यी आवाजहरूलाई पनि अन्तरिक्षमा प्रक्षेपण गरेर सुरक्षित राखिदिनुपर्छ भनेर नै मैले आफ्ना विचारहरू काव्यमा पनि ती विचार निर्झरी सबै सबैतर्फ बिखोरिरहेको हुन्छु, पस्किरहेको हुन्छु। यसको तात्पर्य हो कि हामीले हाम्रो वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल विश्व मानव समुदायलाई त्यहाँ आज पनि ती आत्रेय नस्ल वंश हुनेहरूमा त्यस्तो साधना सामर्थ्य छ कि उनीहरूले प्रकृतिको दैवी सिद्धि, अग्निमा रहने सिद्धि, धरतीमा रहने सिद्धि, जल वायुमा रहने सिद्धि, चन्द्र सूर्यमा रहने सिद्धि, प्राण र आकाशमा रहने सिद्धि जब इष्टलाई सम्मान दिँदै ती इष्टका उपदेश र शिक्षाहरूलाई ग्रहण गर्दै स्वीकार गर्दै एउटा तपोमय जीवनतर्फ जाँदै गर्दा ती देवी आमाहरूले जुन प्रकारले सुख र खुसीको जीवन दिए त्यसलाई मैले अनुभव गरिरहेको छु। मागन्तीको जीवन त्यति सहज हुँदैन र सहज छैन पनि, तर जब माता नै इष्ट मानिदिनाले माताको एउटा प्रकृति, गुण, धर्म, स्वभाव के रहेछ भने त्यहाँ ममता रहेछ, दया रहेछ, सम्मान रहेछ, करुणा रहेछ। र ती वेद माता हुनाले उनीहरूले आफ्ना आशीर्वाद र वरद हात साथ दिए भने एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेको यस आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थले पनि यस प्रकारका विचारहरू अभिव्यक्त गर्न सक्दो रहेछ कि उसले शैक्षिक डिग्रीका योग्यताहरू लिनेतर्फ गएन। उसले त एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर ती आमालाई बलिन्धारा रुवाएको स्मरण गर्न पुग्यो, जुन इष्ट मातालाई एउटा प्रसन्नताको विषय भन्छ। मैले त्यो विषय अनुभव गरेको छु र सबैले अनुभव गर्नुपर्छ भन्ने विषयलाई मैले अपेक्षा पनि राख्दिनँ। र मैले वैदिक शास्त्रहरूलाई अध्ययन गर्ने अवसरहरू पाएको थिएँ र मैले आज पनि ती ऋषि र शास्त्रहरूका विचार वचनहरूलाई शिक्षाको लागि अवश्य तिनीहरूलाई निरन्तर साथ लिइरहेको छु। तर जीवन आफैले देख्नुपर्छ, चेतन र जडको सत्तालाई आफैले नै बुझ्नुपर्छ र हाम्रा पूर्वज ऋषि र ती शास्त्रहरूलाई आफू स्वयं बुझ्ने प्रयास गर्नुपर्छ र जुन ऋषिहरूको वंशमा प्रादुर्भाव भएको छ तिनै ऋषिहरूलाई पछ्याउँदै जानु पनि पर्ने हुन्छ। एउटा आत्रेय ऋषिको त्यस वंश नस्लमा प्रादुर्भाव भएको नाताले मैले मेरा आत्रेय ऋषिहरूलाई नै पछ्याइरहेको छु र मैले मेरा पूर्वज ऋषिहरूले जुन अनुभव गरेका हाम्रा वैदिक शास्त्रहरू छन् तिनै शास्त्रहरूका शिक्षालाई स्वीकार गर्दै उनीहरूले दिएको संकेत सांकेतिक भाषालाई बुझ्ने प्रयास गरिरहेको छु। मैले त माता तत्त्वलाई नै गुरु मान्न लाचार र विवश बने, किनकि मैले एउटा भौतिक शरीर अस्वस्थ भएर अस्पतालको बेडमा मृत्यु जीवनको अन्तिम ध्रुव सत्य सुनिश्चित अनुभव गर्न पनि पुगे। तर तिनै माता देवीहरूका आशीर्वाद, ती वरद हात साथहरूले ती अस्पतालका बेडहरूबाट फर्किरहेको जीवनलाई स्मरण गर्दै यी विचार भावहरू मैले मेरो जीवनको इतिहासका लागि यहाँ पस्किरहेको छु। हामीले हाम्रो वेदको उर्वर भूमि गोर्खा राज्य नेपाललाई संरक्षण गर्न, वैदिक विज्ञानलाई सदुपयोग गर्न सकेनौँ भने हाम्रा पूर्वज ती आत्रेय ऋषिहरू र हाम्रो वैदिक विज्ञानलाई साथ दिने ती वैदिक शास्त्रहरू हामीले पाएर पनि त्यसलाई बेवास्ता गरेको भन्नै पर्ने हुन्छ। त्यसैले मैले यो राष्ट्रकी राष्ट्रदेवी राज राजेश्वरी गोरखकाली मातालाई पुकार गरेँ। मैले मातासँग संवाद गर्दा माताले ती चेतन देवी छोरीहरू, ती आमाहरूलाई सम्मानको पूजा दिँदै यो राष्ट्रको हितका लागि र वैदिक सनातन धर्मको लागि, वैदिक विज्ञानलाई सफल पार्नका लागि विद्याको अभ्यास व्रत लिनु र ती पञ्चकन्या चेतन देवी छोरीहरूलाई सम्मान दिनु र ती धरतीका अंश र सर्वेश्वरी माताका प्रतीकात्मक ती प्रकृतिका चेतन मूर्तिहरूलाई चिन्नु, व्यवहारबाट बुझ्नु र उनीहरूको शिक्षा, सभ्यता, संस्कार र धर्मलाई बुझेपछि उनीहरूका वरद हातमा नतमस्तक शिर झुकाउँदै वैदिक विज्ञानलाई खोज्दै जानु। अवश्य काली गण्डकी तीन चक्र तीर्थको अपार कृपा मिल्नेछ र श्री बुढी गण्डकी र त्रिशूली, जसलाई अग्नि साक्षी राखेर देवालय र तीर्थहरू संकल्प गर्ने बुद्धि पाइएको छ, यो गौरी शंकर संगम नामको तीर्थलाई स्मरण गर्नु कि यिनीहरूले दिएका शिक्षा उपदेशहरू ध्रुव सत्य छन् र ती शास्त्रहरू विवादमा उल्झिए पनि यी देवीहरू वास्तवमा वेद माताको स्वरूप हुनाले यिनीहरूसँग संवाद गर्दा जुन विचारहरू मिल्छन् ती विचारहरू वेदका विचारहरू नै हुन्, वेद सम्मत विचारहरू नै हुन्। त्यसैले घरिघरि कहिलेकाहीँ श्री बुढी गण्डकी र त्रिशूलीको काखमा आएर मैले जुन प्रकारले संवादहरू गर्ने गर्छु, तिनै संवादहरूको सारांशलाई आज पनि आजको यस पाप मोचनी एकादशी पर्वमा भौतिक शरीरलाई पवित्र पार्न, जो जैविक मानसिक शरीरलाई पवित्र पार्न र बौद्धिक जुन विज्ञानमय कारण शरीरलाई पवित्र पार्न, पापबाट मोचन गर्न जुन आजको परिस्थितिको वातावरणमा यो पवित्र तीर्थमा आएँ र मातासँग संवाद पनि गरेँ, ती सबै सबै तपाईहरूलाई जनशिक्षा दिनका लागि पस्किरहेको छु भन्दै म अहिले यहाँबाट बिदा पनि हुन्छु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतो खिलास्य प्रसिद्ध विश्वेश्वरी पाई रमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।